हामीले शान्ति प्रक्रियामा आएपछि हाम्रो वर्ग, हाम्रो मूलभूत विचार अनि हाम्रो रणनीतिलाई हामीले नजरअन्दाज गर्यौँ। हामीले त्यति गम्भीर रूपले ध्यान दिएनौँ। हामी बढी कार्यनीतिमा अल्झियौँ। सत्ता समीकरण बनाउने र भत्काउने कुरा नै हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो। जबकि हिजो हामी जनयुद्ध र जनआन्दोलनमा हुँदा हामी सबैको ध्यान रणनीतिमा थियो। जसरी पनि सामन्तवादको निरङ्कुशताको अन्त्य गर्ने, विदेशी हस्तक्षेपको विरोध गर्ने, राष्ट्रियता, जनतन्त्र या जनजीविकाको निम्ति सङ्घर्ष गर्ने बडो क्लियर हाम्रो रणनीति थियो र त्यसको प्राप्तिको निम्ति हामीले कार्यनीतिहरू अपनाउने गर्थ्यौँ। हामी सफल थियौँ। तर पछिल्लो चरणमा हामीले रणनीतिलाई कार्यनीति जस्तो, कार्यनीतिलाई रणनीति जस्तो बनाउँदा हामी एउटा चक्करमा फस्यौँ। कहीँ न कहीँ हामी त्यसरी मूल विचार, मूल वर्ग सम्बन्ध, मूल रणनीतिबाट हामी केही न केही विचलित भयौँ। हामीले किताबमा लेखे पनि, भाषणमा बोले पनि दैनिक जीवन व्यवहारमा जनतासँगको हाम्रो सम्बन्ध कमजोर हुँदै गयो। यही नै हाम्रो मुख्य त्रुटि भयो। तर हाम्रो दुश्मन, हाम्रो विरोधी, हाम्रो वर्ग बैरी भने कार्यनीति छोडेर मुख्यतः रणनीतिमा केन्द्रित भयो। उनीहरूले कसरी कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने नेपालबाट भन्ने कुरामा नै उनीहरूको ध्यान केन्द्रित भयो।
एकदमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। असामान्य यस अर्थमा कि एकैसाथ मुलुकको राष्ट्रियता, नेपाली जनताले निकै लामो सङ्घर्ष पश्चात प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरू, नेपालको संविधान र जनताले उपभोग गर्दै आइरहेको दक्षिण एसियामै तुलनात्मक रूपमा खुल्ला रहेको नेपालको त्यो स्पेस, ती सबै कुराहरू आज सङ्कटमा छन्। ठुलो जनादेश प्राप्त गरेर रासोपा सरकारमा आएको छ, तर गएका 5 महिनाका लक्षणहरूले प्रष्ट देखाएका छन् यो सरकार एउटा निर्वाचित अधिनायकवादतिर, जसको निम्ति राष्ट्रपति संस्थाको पनि कुनै महत्त्व छैन, पार्लियामेन्ट जसका निम्ति कुनै अर्थको छैन, खुद आफ्नै पार्टीको पनि, जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो त्यसको पनि कुनै सरोकार छैन, न्यायालयहरू, अन्य राजनीतिक दलहरू संवाद त धेरै टाढाको कुरा भयो, मिडिया, यी सबै कुरालाई किनारा लगाउँदै बेलगाम घोडा जस्तो एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ। र अब विडम्बना, भर्खरै प्राप्त सम्पन्न निर्वाचनबाट उसले झन्डै 2/3 जनादेश प्राप्त गरेको छ। पार्लियामेन्टभित्रबाट त्यो अधिनायकवादलाई रोक्ने बलियो विकल्प छैन। उसले भोलि प्रतिगामी संशोधन गर्न चाहँदा संविधानमा यद्यपि राष्ट्रिय सभा छ, त्यसले सेकेन्ड ब्यालेन्स गर्ला, तर प्रतिनिधि सभामा भन्ने हो भने हिजो संविधान निर्माण गर्ने शक्तिहरूको 1/3 पनि शक्ति नभएको एकदमै प्रतिकूल शक्ति सन्तुलनमा हामी छौँ।